Title sponsor Pathshala School, New Baneshwar, Kathmandu. Sponsored by ACCA, Think Ahead. Powered by Himalayan White House IB World School, Tinkune, Kathmandu. In association with ADU Sanjal and ADUparty.com. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu.
नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामीले सार्थक शिक्षामा विभिन्न शैक्षिक व्यक्तित्वहरूलाई ल्याएर शिक्षा क्षेत्रका गतिविधि र शिक्षा क्षेत्र कतातिर मुखरित हुँदैछ भन्ने विषयमा हामी छलफल गरिरहेका छौँ। आज हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ, डीके ढुङ्गाना, चिरपरिचित व्यक्तित्व, प्याप्सनका अध्यक्ष, रेडियन्ट रिडर्सका संस्थापक र प्रिन्सिपल। म डीके ढुङ्गाना सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
अनि अत्यन्त व्यस्त हुनुहुन्छ,
हजुर, अहिले अलिक व्यस्ततै छ।
व्यस्त हुनुहुन्छ। अनि यो व्यस्तता त यहाँको सधैँ रहन्छ, अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ हामी यो मङ्सिरको 14 र 15 गते प्याप्सनले तेस्रो शैक्षिक सम्मेलन गर्दैछ। हामीले तेस्रो यो सम्मेलन आयोजना गर्दै गर्दा अहिले 10-12वटा देशबाट प्रतिनिधिहरू पनि आउने भएको हुनाले अब देशभरिबाट आउने त स्वाभाविकै छ। त्यसको व्यवस्थापन अनि तयारी चलिराखेको छ, त्यसले अलिक व्यस्त बनाइराखेको।
चलिरहेको छ। भनेपछि यो कन्फरेन्स भन्नाले इन्टरनेसनल कन्फरेन्स
हजुर, हामी तेस्रो संस्करणमा छौँ। यसमा चाहिँ हाम्रो 4 जना त स्पिकर नै आउँदै हुनुहुन्छ, बेलायतबाट, फिनल्यान्डबाट, क्यानाडाबाट, अनि तपाईँको पार्टिसिपेन्ट्सहरू पनि हाम्रो चाहिँ नि लगभग फिक्स भएकै अहिले 8वटा जति देशको भइसकेको छ।
8वटा देशको आउनुहुन्छ।
हजुर हजुर,
अनि स्वदेशबाट कति?
हाम्रो 400ले सहभागिता जनाउने हो। त्यसमा हाम्रो यो मङ्सिर 7 गतेसम्म दर्ता गर्ने समय थियो। हिजो नै सिट पुरा भएर हामीले बन्द गर्नु पर्यो।
यहाँहरूले बैठक बसेर अलि अगाडि नै बन्द गर्नुभयो रेजिस्ट्रेसन।
हजुर हजुर हजुर, हिजो बन्द गऱ्यौँ हामीले रजिस्ट्रेसन।
जे होस्, शिक्षा क्षेत्रमा सिक्न चाहने, जानकारी लिन चाहने साथीहरूको सङ्ख्या अधिक देखियो।
हजुर, अहिले यो कोभिड पछाडि चाहिँ शिक्षामा केही नयाँ गर्नु पर्यो भन्ने एउटा सोच पनि विकास भएको छ। दोस्रो चाहिँ अब एआई डिजिटल अहिले भन्छौँ नि हामीले, यो अब सूचना प्रविधिले धेरै फड्को मारिसक्यो, त्यो शिक्षामा पनि प्रवेश गर्यो। अब हामीले त्यसलाई नजोडी जान नसक्ने अवस्था भएन। फेरि अहिले के भएछ भने कम्युनिकेसनले गर्दाखेरि, सोसल मिडियाको नेटवर्कले गर्दा अब हामी ग्लोबल भयौँ। मैले चाहिँ नेपालको लागि ठिकै छ भनेर भएन, किनभने त्यो अभिभावकलाई पनि थाहा हुने, शिक्षाकर्मीलाई थाहा हुने, समाजलाई थाहा हुने, अनि त्यसको केही न केही अंश त यहाँ पनि काम गर्नु पऱ्यो, यहाँ पनि लगाउनु पऱ्यो। हाम्रा पाठ्यक्रमले नमागे पनि त्यसमा एउटा कस्मेटिक गर्नुपर्ने अवस्था आइसक्यो। अब भोलि त त्यसलाई ब्लेन्डै गर्नुपर्ने अवस्थामा हामी छौँ। कतिपय इन्टरनेसनल प्रोग्रामहरू यहाँ चलिराखेका छ। अब यी सबै कारणले गर्दाखेरि आफ्ना आफ्ना इन्स्टिट्युसन्सहरू परिवर्तन गर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ, रिडिजाइन गर्नुपर्छ भनेर शिक्षामा काम गर्ने कर्मीहरूको सोच विकास भएको छ। त्यस कारणले यस्ता सेमिनार कन्फरेन्सहरू चाहिँ अलिक अलिक भ्यालुएबल हुन थालेका छन्। पहिला हामीलाई पार्टिसिपेन्ट्स पाउन बहुत मुस्किल हुन्थ्यो, अहिले चाहिँ 18-20 हजार रुपियाँ चाहिँ र रजिस्ट्रेसन तिरेर, पैसा तिरेर म 2 दिन 3 दिन सिक्छु भनेर आउनेको सङ्ख्या चाहिँ वात्तै बढेको छ।
यहाँहरूको रेजिस्ट्रेसन चार्ज 18,000 अनि 2 दिनको कार्यक्रम
हजुर, 2 दिनको कार्यक्रम बिहान 8 बजीदेखि 5 बजीसम्म चल्छ।
8 बजीदेखि 5 बजीसम्म।
हजुर
यसो थोरै हाम्रो दर्शक दीर्घलाई शिक्षा क्षेत्रसँग सरोकार राख्ने जो त्यहाँ सहभागी हुन नसक्नु होला उहाँहरूलाई चाहिँ यो कार्यक्रमको हाइलाइट्स बताउनु पऱ्यो भने के भन्नुहुन्छ यहाँ?
हजुर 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 हजुर। अब यसमा हाम्रो पहिलो दिन चाहिँ ओपनिङ सेसन हुन्छ, त्यसमा 1 घन्टाको समय हामीले छुट्याएका छौँ। अब शिक्षाका महत्त्वपूर्ण व्यक्तित्वहरूलाई त्यहाँ बोलाउँछौँ। हामीले पिएमलाई नै यसको विषयमा निमन्त्रणा गरेका छौँ। सम्भवतः उहाँको कतिको अब स्केड्युल के रहन्छ, 15 गते चाइना जाने कार्यक्रम भएको हुनाले 14 गते हाम्रो कार्यक्रम अफिसियल्ली त हामीले त्यहाँबाट उहाँको चाहिँ सचिवालयबाट त सकारात्मक नै पाएका छौँ। अब 1 घन्टाको ओपनिङ सेरेमनीमा हामीले सीमित वक्ताहरूले त्यहाँ आफ्ना कुराहरू राख्नुहुन्छ। त्यस पछाडि हामी सेसनमा प्रवेश गर्छौँ। फिनल्यान्डको एजुकेसनको निकै ठुलो चर्चा भएको हुनाले हाम्रो पहिलो किनोट सेसन नै फिनल्यान्डका एकजना चाहिँ असाध्यै विद्वान व्यक्तित्व, त्यहाँको फिनिक्स एजुकेसनमा धेरै काम गरेको व्यक्तित्व डाक्टर एरी पोका भन्ने हुनुहुन्छ, उहाँले प्रेजेन्टेसन गर्नुहुन्छ। त्यस पछाडि हाम्रो कन्टिन्युसली प्लेनेरी सेसनहरू छन्। हामीले रिडिङ कल्चरलाई कसरी डेभलप गर्न सकिन्छ भनेर त्यसमा राखेका छौँ। अनि हाम्रो चाहिँ ब्रेकआउट सेसनहरू हुन्छ, त्यसमा प्यारलल सेसन चारवटा त्यो दिन चल्छ। अनि हाम्रो प्यानल सेसन छ। यसपटक हामीले पहिलो दिनको प्यानल सेसनमा चाहिँ एआई सम्बन्धी आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा चाहिँ टक प्रोग्राम चाहिँ राखेका छौँ।
इन्टेलिजेन्स।
प्यानलिस्टहरूबाट त्यसको हामी विचारहरू लिन्छौँ। त्यस्तै गरिकन हामीले क्लासरुमको डेभलपमेन्टको लागि चाहिँ कसरी काम गर्न सक्छौँ भन्ने सेसन हुन्छ। भने दोस्रो दिन हामीले पोलिसी डिस्कोर्स गर्छौँ। सुरुवाती चाहिँ हाम्रो अब स्पिरिचुअलिटी इन एडुकेसन अथवा हाम्रो पूर्वीय दर्शनमा शिक्षा कसरी विकास भयो भन्ने विषयमा प्राध्यापक डाक्टर जगमान गुरुङको सेसनबाट स्टार्ट हुन्छ। भोलिपल्ट उहाँको एउटा किनोट सेसन छ। त्यसपछि हामीले एउटा पोलिसी डिस्कोर्समा यो अहिले नेपाललाई पनि शिक्षाको गन्तव्य बनाउन सकिन्छ भन्ने विषयमा विभिन्न राजनीतिक दलका चाहिँ शिक्षा हेर्ने र पूर्व शिक्षा मन्त्रीहरू, शिक्षा मन्त्रालयका प्रतिनिधिसहितको एउटा हामीले प्यानल सेसन चलाउँछौँ। त्यस पछाडि फेरि प्यारल सेसनहरू छ चारवटा। त्यो पछि हाम्रो फेरि किनोट सेसन छ। किनोट सेसन पनि अब एजुकेसनमा इनोभेसन र चेन्जको विषयमा। त्यसपछि गएर हाम्रो चाहिँ क्लोजिङ सेसन हुन्छ। एक घन्टाको क्लोजिङ सेसनमा हामीले के टेक अवे भयो त, अब हामी के लिएर जाँदैछौँ त, हाम्रो दुई दिनको बसाइमा हामीले के सिक्यौँ भन्ने कुरा। यसमा मूल रूपमा हामीले स्कुल लिडरसिप र हाम्रो करिकुलम क्लासरुम म्यानेजमेन्टमा के चेन्ज ल्याउन सकिन्छ भन्ने विषयमा हामी फोकस हुन्छौँ।
अब जस्तो यो यहाँहरूको तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन, पहिलो दोस्रो भन्दा यो तेस्रो सम्मेलन चाहिँ के हदमा पृथक छ?
हजुर, अब पहिलो दोस्रो भन्दा यसमा फरक भनेको चाहिँ चारजना विदेशी पाहुनाहरू वक्ताको रूपमा आउँदै हुनुहुन्छ।
पहिला विदेशी हुनुहुन्थ्यो।
लास्ट इयर पनि हामीसँग हुनुहुन्थ्यो, तर हामीले पार्टिसिपेन्ट ल्याउन सकेका थिएन। यो पटक पार्टिसिपेन्ट पनि हुनुहुन्छ। र खास गरी हामीले यो सम्मेलनको म्यासेज के दिन खोजिराखेका छौँ भने नेपाल पनि स्कुल एजुकेसनमा सक्षम छ है, गर्न सक्छ। भोलि हामीले इन्टरनेसनल स्टुडेन्ट ल्याउनु पर्यो भने हामी यहाँ ल्याउन सक्छौँ, पढाउन सक्छौँ भन्ने म्यासेज दिन खोजेको हो। हाम्रो आफ्नो इन्टरनल डेभलपमेन्टको लागि चाहिँ त्यसले सपोर्ट गर्ने कुरा त रह्यो नै, तर त्यो सँगसँगै नेपालमा पनि यो लेभलको कन्फरेन्सहरू हुन्छ भनेर हामीले अब अरू पार्टको, दुनियाँको अरू पार्टको मान्छेहरूलाई पनि बताउनु पऱ्यो नि त। गत वर्ष हामीले बेलायतबाट किनोट स्पिकर बोलाएका थियौँ। उहाँले एउटा राम्रो हामीलाई फिडब्याक दिएर जानुभयो। हामीले चाहिँ उहाँको पोजिटिभ कुरा के थियो भने नेपालमा यति ठुलो यसरी भव्य रूपमा एजुकेसनका कन्फरेन्स हुन्छन् भन्ने मैले सोचेको थिइनँ, तर यहाँ आउँदा तपाईँहरू मोर प्रोफेसनल लाग्यो भनेर उहाँले कमेन्टै गर्नुभएको थियो।
होइन, कन्फरेन्स त यहाँहरूले गर्नुभयो, अनि त्यसको चाहिँ नि इम्प्लिमेन्टको पाटोलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
ज्यू, हामीले गत वर्षको कन्फरेन्सको मेन थिम चाहिँ लिडरसिप थियो, स्कुल लिडरसिप। त्यो स्कुल लिडरसिपमा हामीले जे कुराहरू डिस्कोर्स गऱ्यौँ, डिस्कसन गऱ्यौँ र त्यसको जे निष्कर्ष हामीले निकाल्यौँ, त्यसले चाहिँ त्यो क्षेत्रमा काम गर्ने साथीहरूलाई केही न केही सहयोग मद्दत गरेको छ। त्यसैको उत्साह हो यो पटक। गत वर्ष हामीले अन्तिम दिन होइन कि कन्फरेन्सको 2 दिन अगाडिसम्म पनि रजिस्ट्रेसनको लागि पुस गरिरहेको थियौँ भने आज 15 दिन अगाडि नै, 17 दिन अगाडि रजिस्ट्रेसन हामीले क्लोज गर्नु पऱ्यो। अब अहिले हामीसँग झन्डै झन्डै 700 मान्छेको डिमान्ड छ, जबकि हामीसँग चाहिँ 350को कोटा हो। यो कन्फरेन्समा हामीले पब्लिक स्कुलको हेड टिचरहरूलाई पनि हाम्रो आफ्नो कस्टमा उहाँहरूलाई हामीले फेसिलिटेट गर्दैछौँ। झन्डै 30जना पब्लिक स्कुलका हेड टिचरहरूले यो कन्फरेन्समा सहभागी हुन पाउनुहुन्छ, उहाँहरूले यसको रजिस्ट्रेसन तिर्न पर्दैन। गत वर्ष पनि हामीले त्यतिकै सङ्ख्यामा गरेका थियौँ। एउटा पब्लिकलाई पनि पब्लिक प्राइभेट कोलाबोरेसनको कुरा पनि हामी अभ्यास गर्न खोजेका छौँ।
ओहो,
अब यो मानेमा चाहिँ के छ भने यो कन्फरेन्सले इन्टरनेसनल डेलिगेट्सलाई पनि लिएर आएको छ,
भनेपछि एक्सपिरियन्स सेयरिङको पार्ट पनि राम्रो रह्यो।
एकदम रह्यो। र अब भनौँ न, अब हामी बाहिर सिक्न जाने होइन कि बाहिरका मान्छे पनि यहाँ सिक्न आउने अवस्था बन्यो नि त। आज सानो सङ्ख्यामा होला, 15-20 जनाको सङ्ख्यामा छ भने भोलि त्यो 50, 100, 200 हुँदै हाम्रो जति मान्छेहरू चाहिँ विदेशमा सिक्न जाने भनेर दौडधुप छ, त्यो चाहिँ हामीले यतातिर फर्काउन खोजिराखेका छौँ। हामी आशावादी छौँ। अर्को आउने दिनहरूमा चौथो पाँचौँ हुँदै जाँदाखेरि यो कन्फरेन्स एउटा राम्रो ब्रान्डिङ भएर एउटा लेभलको र भोलि मान्छेले यसलाई एक वर्षदेखि चाहिँ प्रयत्न मतलब प्रतीक्षा गरेर बस्ने अवस्था चाहिँ रहन्छ।
अब डिके ढुङ्गाना सर, यहाँ शिक्षा क्षेत्रमा आफ्नो जीवन व्यतीत गर्नुभयो।
अभियसली
अब प्याप्सनको तल्लो तहबाट, प्याप्सनको सदस्य, साधारण सदस्यबाट अहिले प्याप्सन यति धेरै हजारौँ विद्यालयहरू र एक किसिमले भन्ने हो भने धेरै चाहिँ नि ट्रान्जिसनल पिरियडहरूलाई यहाँले पार गर्नुभयो।
हो, म सदस्य, साधारण सदस्यबाट। हजुर हजुर हो
झन्डै नेपालमा बहुदल आउँदाबाट शिक्षा क्षेत्रमा लागेको मान्छे अहिले हामी गणतन्त्रात्मक व्यवस्थामा छौँ र धेरै उतार चढावहरू आए, यहाँले त्यो सबै हेर्नु भएको छ, देख्नु भएको छ र लिडरसिपमै हुनुहुन्छ।
हजुर हो हो एकदमै
अब प्याप्सनको अध्यक्षको हिसाबले र व्यक्तिगत रूपमा शिक्षालाई निकै नजिकबाट बुझेको हिसाबबाट हाम्रो अब शिक्षाको दिशा के हुनुपर्छ?
हजुर हजुर। बहुत महत्त्वपूर्ण प्रश्न हो यो। हामी जुन ढङ्गले फड्को मार्नुपर्ने अथवा छलाङ्गै मार्नुपर्ने हो त्यो हिसाबले जान सकेनौँ। कारण के भने शिक्षाको पोलिसी बनाउने क्रममा हामी चाहिँ चुकिराखेका छौँ लामो समयदेखि। अनि हामी एउटा डरलाग्दो डिबेटमा छौँ यो प्राइभेट र पब्लिक। मैले यसो स्टडी गर्दाखेरि चाहिँ अहिले हामी अमेरिकाको कुरा गरौँ, युरोपियन कन्ट्रीहरूको कुरा गरौँ, Australia, Japan, India, even China, हामी हाम्रा छिमेकी मुलुक होइन, यिनीहरूको चाहिँ एजुकेसन सेक्टरको जिडिपीमा कन्ट्रिब्युसन चाहिँ 5 एबोभ पर्सेन्ट छ। ग्लोबल स्ट्यान्डर्ड तपाईँको 3.5% हो, यिनीहरूको 5.5-6% को हाराहारीमा चाहिँ कन्ट्रिब्युसन छ। अनि उनीहरूको जसरी एजुकेसन सेक्टरले जिडिपीमा कन्ट्रिब्युसन गरेको छ, त्यसै गरी एजुकेसनमा उनीहरूको इन्भेस्टमेन्ट पनि छ। प्राइभेट सेक्टरलाई पनि उनीहरूले एउटा चाहिँ सोसल इन्डस्ट्रीको रूपमा डेभलप गरेको छ। इन्भेस्टमेन्ट गर्न दिने, त्यसले क्यापिटल फर्मेसन गर्ने, राज्यलाई ट्याक्स तिर्ने, त्यसबाट चाहिँ बढीभन्दा बढी चाहिँ पब्लिक चाहिँ इन्स्टिट्युसन्सहरूलाई सपोर्ट लिने, त्यो गरेको छ। अब हामी कहाँमा प्रब्लम चाहिँ कस्तो छ भन्नुहुन्छ भने एजुकेसन सेक्टरमा प्राइभेट पनि छ, गभर्मेन्टको पोलिसीले नै आयो, आउन चाहिँ आयो, तर के भने भेदभावसहित आयो। यसलाई हुर्काउन खोजिएन। यसलाई एउटा चाहिँ कस्तो देखियो भने पब्लिक सेक्टरको चाहिँ कम्पिटेटर हो यो चाहिँ, एक प्रकारले भन्यो भने यसका कारणले पब्लिक सेक्टर कमजोर भयो भन्ने मानसिकताबाट एकदम हेयको दृष्टिकोणले हेरियो।
अलि हेयको दृष्टिकोणले हेर्ने,
आजको दिनमा पनि नेपालकै जिडिपीको कुरा गर्ने हो भने पनि एजुकेसन सेक्टर चाहिँ फिफ्थ कन्ट्रिब्युटिङ सेक्टर हो, पाँचौँ यो जिडिपीमा चाहिँ सहयोग गर्ने क्षेत्र हो। तर त्यो अनुसारको हामीले रेस्पेक्ट पाएनौँ। अब मैले यहाँ के जोड्न खोजेको भने हामीले हाम्रो पर्सपेक्टिभ चेन्ज गर्नु पर्यो, धारणालाई बदल्नु पर्यो। अब एजुकेसन ग्लोबल भयो, एउटा स्टेटको मात्रै टेरिटोरीभित्र रहेन। त्यसो भएको हुनाले हामीसँग भएको एक्सपर्टिज हामीले सेल गर्ने इन्टरनेसनल मार्केटमा जानका निम्ति यसको चाहिँ नि बोर्डर ओपन हुनु पर्यो। अब अहिले हामी केमा अल्झिया छौँ भने प्राइभेटलाई कम्पनीमा लाने कि गुठीमा राख्ने कि सार्वजनिक गुठी बनाउने कि कहाँनिर कस्ने।
प्रक्रियागत झमेलामा।
अब प्रक्रियागत झमेलाको कारणले के भएको छ भने 12 कक्षा पछाडि विद्यार्थी यहाँ बसेन, युनिभर्सिटी प्रोग्रामहरू चाहिँ नि भायबल बन्न सकेनन्, बिकाउ हुन सकेनन्, रोजगारीमूलक हुन सकेनन्, आय आर्जनको दृष्टिले तिनीहरू चाहिँ आकर्षणको क्षेत्र बन्न सकेन। अनि विद्यालय शिक्षा पछाडि चाहिँ विद्यार्थीहरू जाने र यो विद्यालय शिक्षा पछाडि विद्यार्थी जाँदैन, रोक्न सकिन्छ। के गर्नु पर्यो भने सरकारले नीतिगत सुधार, नीतिगत चाहिँ एउटा फेसिलिटेसन गरेर, सहजीकरण गरेर हामीले विदेशी विद्यार्थीहरू पनि ल्याएर पढाउन सक्ने यहाँ हैसियत निर्माण गर्ने गरी एजुकेसन सेक्टरलाई चाहिँ गभर्मेन्टले फेसिलिटेट गर्ने हो भने हाम्रा विद्यार्थी उता जाने होइन कि हामी बाहिरबाट विद्यार्थी ल्याउन सक्छौँ।
अब जस्तो मैले यहाँनिर नि उठाउनु पर्ने विषय, जस्तो यहाँहरू विद्यालय सञ्चालक पनि हुनुहुन्छ, जस्तो बाहिरबाट विद्यार्थी ल्याउने एउटा पक्ष छ, तर शिक्षा क्षेत्रमा एक लेभलको इन्फ्रास्ट्रक्चर र क्वालिटी हामीले दिन नसक्दासम्म त बाहिरबाट विद्यार्थी आकर्षित गर्न सकिँदैन होइन।
20% चाहिँ मुभमेन्ट हुन्छ। हजुर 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 आउँदैनन्, आउँदैनन्, ल्याउनै सकिँदैन।
यो सन्दर्भमा बाहिरबाट लगानीकर्ता पनि शिक्षा क्षेत्रमा ल्याउने सन्दर्भमा यहाँको के धारणा?
हजुर हजुर, होइन, बिस्तारै ग्लोबल वर्ल्डमा यो चाहिँ के छ भने हजुरको हामी अहिलेको वैश्विक यो भनौँ न, यो आजको युग भनेको त वित्त युग हो नि त, होइन? वित्त युग भएको हुनाले यो चाहिँ क्यापिटल कहाँदेखि कहाँ पुग्छ यसलाई ऊ नै रहेन, सीमा रहेन। हामी कहाँ नि आउँछ, हामी पनि जान सक्छौँ।
अनि यहाँहरू आफै सञ्चालकहरूको एउटा सङ्गठन भएको हिसाबले
अब मैले अहिले यहाँ जोड्दा हजुरले भनेको विषय मैले के भन्न चाहन्छु भने हामीले चाहिँ नि अहिले बाहिरको पुँजी ल्याउनै पर्दैन। सरकारले अहिले हामी सुनिरहेछौँ नि ब्याङ्कमा चाहिँ नि फालाफाल पैसा छ, लिक्विडिटी हाई, एकदम इन्भेस्ट नभएर बसेको छ।
लिक्विडिटी।
कुनै 1.5 वर्ष अगाडि 15% 16%सम्म ब्याज पुग्यो, लिक्विडिटी भएन, अहिले छ। के भएको यो भने यो किन फ्लक्चुएसन भयो भने दिगो लगानीको क्षेत्र नभएर। अब शिक्षा क्षेत्रलाई पनि एउटा एउटा कम्पोनेन्ट, एउटा चाहिँ इन्भेस्टमेन्टको सेक्टर ठानेर गभर्मेन्टले हामीलाई के भन्नु पर्यो, ल प्रोजेक्ट बेस तिमीलाई फाइनेन्सिङ गर्छौँ, कम्तीमा तिमी 10 20 50वटा कतिवटा तिमीले इन्स्टिट्युसन बनाऊ, त्यो इन्स्टिट्युसनमा चाहिँ नि के बनाऊ भन्दाखेरि चाहिँ लार्जर मान्छेहरूले चाहिँ बेनिफिट लिने र त्यसमा स्टुडेन्ट बाहिरका पनि आउन सक्ने र यहाँको चाहिँ रोजगारी पनि सिर्जना हुन सक्ने, क्यापिटल फर्मेसन हुन सक्ने गरी बनाऊ, 200 400 500 करोडको बनाऊ भन्यो भने त यहीँ छँदै छैन हजुर। ठुला इन्स्टिट्युसन बन्छन्।
तर अब सञ्चालनको हिसाबबाट नि अहिले विद्यार्थीहरू बाहिर जाने ट्रेन्ड छ।
अनि हजुर हजुर
स्कुल लेभलका पनि तीसौँ हजार विद्यार्थीहरू बाहिर गएका छन्, उच्च शिक्षाको तुलनामा कम छ यद्यपि।
हजुर हजुर हजुर
अब यहाँहरूले केही हदसम्म त बाहिर जानबाट रोक्नु भएको छ विद्यालय शिक्षामा।
हजुर।
अब यो परिस्थितिमा त कसरी चाहिँ नि मान्छेहरूले शिक्षा क्षेत्रमा लगानी गर्लान् र?
होइन, अहिले चाहिँ पोलिसी नै ठिक छैन होइन। पोलिसीले त पहिला बाटो चाहिँ क्लियर गर्नु पर्यो। अहिले त लगानीको वातावरण शिक्षामा छैन। अब एक त हायर एजुकेसनमा लगानी गरेका मान्छेहरू पनि एकदमै अहिले चाहिँ इन्जिनियरिङ मेडिकलका जस्ता कोर्सहरूमा पनि विद्यार्थीहरू रुँगेर बस्नुपर्ने अवस्था आयो होइन। टेक्नोलोजीको कुरा छ, अहिले हाम्रो चाहिँ IT sector एकदमै डेभलप भएको छ। IT बेसका कलेजहरू युनिभर्सिटीहरू बनाउने हो भने हामीले भोलि दसौँ अरब खरबको चाहिँ हामी सेल्स गर्न सक्छौँ। त्यस सम्भावना धेरै ठुलो छ। हामीले के गर्यौँ भने नीतिले कस्यौँ, अनि कसिसकेपछि अपर्च्युनिटी भएन, अपर्च्युनिटी बाहिर जाने हो। अब अहिलेको रिसोर्सले, अहिलेको भएको इन्फ्रास्ट्रक्चरले त हामीले अघि भनेका कुराहरू सम्भव छैन
होइन, यो नीतिगत रूपमा चाहिँ हामी बाँधिदिउँ भन्ने कुरा गरिराख्दाखेरिमा यो अमुक रूपले भन्दा पनि यो कुरा गलत छ भनेर भनिदिनु पऱ्यो नि त प्याप्सनबाट स्पष्ट रूपमा।
हजुर। अनि इन्भेस्टमेन्ट को इन्भाइरोमेन्ट छैन। हामी आज पनि जस्तो उदाहरणको लागि म यहाँलाई भनौँ, हामी कम्पनीमा पुँजी निर्माण गरेर कम्पनीले लगानी गरेर विद्यालय चलाएको छ। कम्पनीले विद्यालय लगानी नगर्दाखेरि हामीले ब्याङ्क वित्तीय संस्थाले फाइनेन्सिङ गर्दैनन्, नगरेपछि हामीले राम्रो स्कुल बनाउनै सक्दैनौँ। अहिले जति पनि हाम्रो राम्रो स्कुलहरू देखिएको छ त्यहाँ कुनै न कुनै वित्तीय संस्थाको सहयोग छ। अब कम्पनी नै हुनु हुँदैन, गुठी बनाउनु पऱ्यो, सहकारी बनाउनु पऱ्यो, के बनाउनु पऱ्यो भन्ने जुन भाष्य छ नि, त्यही भाष्यले त विदेशी पनि आउँदैनन् लगानी गर्न, स्वदेशी पनि भाग्छन्। पहिला लगानीको सुनिश्चितता गर्नु पऱ्यो। अब संसारभरको एजुकेसनमा कहीँ न कहीँ प्राइभेटली फन्डेड इन्स्टिट्युसन्सहरूले प्रफिट मेकिङ गरेका छन्। प्रफिट डिस्ट्रिब्युटिङ र नन डिस्ट्रिब्युटिङको कुरा मात्रै हो। प्रफिट चाहिँ सेयर गर्ने कि नगर्ने भन्ने मात्रै विषय हो। अक्सफोर्ड र हार्वर्डले पनि त प्रफिट त बनाइरहेको छ नि, नभए त उसको त्यो 400 वर्षको इतिहास बन्दैन थियो नि।
होइन, प्रफिट कमाउँदाखेरिमा त सरकारलाई पनि फाइदा भयो, किनभने प्रफिटको त हामी ट्याक्स पनि तिरिरहेको हुन्छ, सर पाउँछ,
पाउँछ नि, ट्याक्स पाउँछ, सारा पाउँछ, त्यही त। तर यहाँ के भयो भने नान सर, नेपालमा चाहिँ not only of this यो शिक्षा क्षेत्र मात्रै होइन कि कुनै पनि सेक्टरले क्यापिटल फर्मेसन गर्छ नि, पुँजी निर्माण गर्छ नि, पैसा कमाउँछ नि, त्यो चाहिँ अपराध जस्तो भयो क्या।
व्यावसायिक वातावरण भएन।
हुँदै भएन। कोही तपाईँ टेलिभिजनमा यहाँ तपाईँ चलाइरहनु भएको छ, काम गर्नुभएको छ, कार्यक्रम गर्नुभएको छ, तपाईँले पैसा कमाउनु भएन, तर कार्यक्रम चाहिँ बनिरहनु पऱ्यो। स्कुल राम्रा बनिरहनु पऱ्यो, तर स्कुलले त्यो क्यापिटल फर्मेसन चाहिँ गर्नु भएन। उसले त्यहाँबाट मुनाफा गरेन अथवा त्यसले पुँजीलाई चाहिँ बढोत्तरी गरेन भने त कसरी डेभलपमेन्ट हुन्छ?
सञ्चालकलाई पनि त मोटिभेसन भएन।
होइन, एउटा उद्योग चल्नु पऱ्यो, तर त्यो उद्योगले नाफा कमाएको चाहिँ थाहा पाउनु भएन क्या। नाफा नकमाई राज्यलाई कसरी ट्याक्स तिर्छ, राज्यले राम्रो ट्याक्स नपाइकन कसरी उसले चाहिँ इन्भेस्टमेन्ट गर्छ, भोलि लगानी गर्छ। पहिला हामीले यो भाष्य परिवर्तन गर्नुपर्छ। म यसो कहिले कहिले हेर्छु, अब बेलायतले के गर्छ, यो वर्ष चाहिँ म एजुकेसनमा सबभन्दा बढी चाहिँ लगानी भित्र्याउँछु भने चाहिँ उसले पुरा ग्लोबली स्टुडेन्ट ल्याउँछ।
क्यानाडा, अहिले हामीले हेरौँ न दुई चारवटा देशको, America, Canada, Australia, Japan, यी केही देशहरूले त एजुकेसनबाट त धेरै राम्रो पैसा बनाइरहेछ।
Australia, अहिले इभन कोरिया पनि एकदम।
अहिले कोरिया होइन, चाइना सर, चाइना स्कुल एजुकेसनको अहिले हामी यहाँ महँगो भयो अथवा नेपालमा जुन प्राइभेटका बारेमा धेरै टिप्पणी हुन्छ नि, सबभन्दा वर्ल्डका महँगा स्कुलमध्ये तपाईँले 10वटा स्कुलको कुरा गर्दा 3टा चाइनामा छ।
जबकि भाषिक हिसाबबाट अन्यत्रभन्दा अप्ठ्यारो, अर्कै बुझ्छौँ।
त अब हामीले बुझ्दा त अर्कै बुझ्छौँ नि त होइन।
हो।
त्यसो भए हुनाले के रहेछ भने शिक्षालाई राम्रो गर्नलाई लगानी चाहिन्छ। त्यो लगानी राज्यले गर्ने कि निजी क्षेत्रले गर्ने भन्ने हो। राज्यले आम पब्लिकको लागि एट लार्ज गर्ने हो, उसले चाहिँ सबै जनताका लागि समान ढङ्गले म यो लेभलको यो स्ट्यान्डर्डको एजुकेसन दिन्छु, यहाँबाट रेभेन्यू ल्याउँछु, यो रिसोर्स जुटाउँछु भन्ने हो। अब प्राइभेटमा चाहिँ कस्तो हुन्छ, मेरो चोइस हो, म छोराछोरीलाई म आफ्नो ढङ्गको एजुकेसन दिन्छु भन्ने, त्यसको लागि प्राइभेट आउँछ। त्यो प्राइभेटमा पनि के हुन्छ त भन्दाखेरि चोइस हुन्छ प्यारेन्ट्सलाई, म कुन लेभलको कस्तोमा भन्ने, त्यो आधारले प्राइभेट खुल्छन्। अनि ती प्राइभेट चाहिँ मुनाफा पनि बनाएर पुँजी निर्माण पनि गरेर तिनलाई सस्टेन गर्छन्, अगाडि बढ्छन्। अब फरक यति हो। तर हामी कहाँमा चाहिँ हेर्ने दृष्टिकोण एजुकेसनलाई मात्रै होइन, हस्पिटलको पनि ट्रिटमेन्ट गरी भ्याउँछ, उपचार गर्न जान्छ, उपचार गरुन्जेल गर्छ, पैसासित त्यो पैसा तिरेर अनि लाग्दा त लाग्छ नि त।
अब यहाँको चाहिँ प्याप्सनमा कार्य अवधि पनि धेरै छैन।
अब 6 महिना बाँकी छ।
अब फेरि प्याप्सनको अध्यक्षकै हिसाबबाट कुराकानी गर्ने सौभाग्य प्राप्त होला नहोला?
हजुर, त्यो त अब भविष्यले बताउँछ।
यहाँले सम्झाउनु पर्दाखेरिमा म प्याप्सनमा यति लामो समयदेखि जिल्लाको नेतृत्वमा पनि बस्नुभयो अनि केन्द्रीय नेतृत्वमा पनि लामो समय बस्नुभयो, मैले यो कुरा गर्न सकेँ, यो कुरा गर्न प्रयास गर्दैछु भन्ने के छ?
हो हो हजुर, अभियसली जस्तो अहिले मैले आफू अध्यक्ष भइसकेपछि सरकारसँगको डायलग एजेन्डामा र हाम्रा कुराहरूलाई त्यहाँसम्म पुर्याउने र सरकारको विभिन्न निकायमा हाम्रो पार्टिसिपेसनको कुरालाई सुनिश्चितता गर्ने कुरामा हामी राम्रो पोजिसनमा छौँ। अहिले गभर्मेन्टले हामीलाई खोजिराखेको छ, छलफलमा छौँ। दोस्रो चाहिँ विद्यालयहरूलाई इन्भेस्टमेन्ट गरेर हामीले अब कम्पिटिसनमा जानुपर्छ। अब हामी हाम्रो कम्पिटिसन हामीभित्र मात्रै होइन कि हामी इभन भोलिका दिनमा पब्लिक स्कुल पनि स्ट्रेन्थन भइराखेको छ, त्यहाँ पनि कम्पिटिसन छ। त्यसले गर्दा हामीले आफूलाई रिडिजाइन गर्ने, हाम्रा टिचरलाई इम्पावर गर्ने, हामी राम्रो ढङ्गले स्कुल चलाउनुपर्छ भन्ने किसिमले एउटा गाइडलाइन बनाएर हामीले काम सुरु गऱ्यौँ। शिक्षक र कर्मचारीहरूको सुनिश्चितता, रोजगारीको सुनिश्चितता भएन भने क्वालिटी आउँदैन भनेर उहाँहरूलाई सोसल सेक्युरिटीदेखि लिएर अरू सबै फेसिलिटीका विषयमा प्रवेश गर्नलाई हामीले ढोका खोल्यौँ र त्यसको कार्यविधि बनाएर हामी काम गरिरहेका छौँ। हाम्रा स्कुलहरूलाई डिजिटल गराउनुपर्छ भनेर प्याप्सन आफैले आफ्नो चाहिँ सिस्टमलाई डिजिटलाइज गरिराखेको छ अहिले। हामी अब अघि पनि हामीले शैक्षिक सम्मेलनको प्रसङ्ग जोड्यौँ। हामीले यो नेसनल कन्फरेन्स, इन्टरनेसनल कन्फरेन्स मात्रै होइन, हामी प्रोभिन्सियलदेखि लिएर साना साना क्लस्टरमा पनि एजुकेसनका वर्कसपहरू ट्रेनिङ गरिराखेका छौँ। हामीले ट्रेनिङ र रिसर्चमा हामी खर्च गरिराखेका छौँ। अब हामी करिकुलम इम्प्रुभमेन्ट र इन्टरनेसनल करिकुलमलाई हामीले लोकलाइज हाम्रो आवश्यकता माटो अनुसारको कसरी काम गर्न सक्छौँ भन्ने अभ्यासमा पनि हामी काम गरिराखेका छौँ। अब हामीले गर्न बाँकी कुरा के छ भने सरकारले जुन प्रकारले हाम्रो लगानीलाई एउटा सेक्योर्ड बनाउने कानुन दिएर हामीले त्यसमा फ्लोरिस गर्नका निम्ति, खुल्ला ढङ्गले काम गर्नका निम्ति अझै वातावरण बनाएको छ भने त्यसमा हामीले काम गर्नुपर्नेछ। हामी त्यसमा काम गर्छौँ। र समग्रतामा के हो भने निजी क्षेत्रले गरेको प्रयास पनि राज्यको एजुकेसनको डेभलपमेन्टमै भएको हुनाले यसमा सबैले चाहिँ समान ढङ्गको सम्मान, अवसर पाउने इन्भाइरोमेन्ट हामीले क्रिएट गर्नुपर्छ भन्नेमा हामी छौँ। मोटामोटी रूपमा भन्दाखेरि अहिले नेपालको एजुकेसन खास गरी प्राइभेट सेक्टरको कन्ट्रिब्युसनको कारणले हामीले बाहिर भन्दाखेरि हामी धेरै पछि छौँ, हामी एकदमै नराम्रो अवस्थामा छौँ भन्ने ठाउँमा छैनौँ। हामी पनि एउटा चाहिँ भनौँ न त्यो थर्ड डिभिजनको लेभल भन्छौँ नि होइन, त्यो पास डिभिजनको लेभलभन्दा माथितिर आइसकेका छौँ। अब हामीसँग केही इन्स्टिट्युसन्सहरू ग्लोबल लेभलमै कम्पिटिसन गर्न सक्ने लेभलका भइसकेका छन्, त्यो चाहे स्कुल लेभलमा होस् चाहे युनिभर्सिटी लेभलमा होस्। त्यसो भए हुनाले हाम्रा प्रयासहरूले चाहिँ समग्र, मैले अहिले यी सबै कुरा भनिरहँदाखेरि हामी पब्लिक स्कुलको राम्रो पनि चाहन्छौँ र राम्रो बनाउन कोसिस पनि गर्छौँ। मैले अघि भने नि कन्फरेन्समा 30 जना मैले सरकारी स्कुलका प्रहलाई ल्याउनु पर्ने कारण केही छैन, हाम्रो त खर्च लागिरहेछ नि, हाम्रो इन्भेस्टमेन्ट उहाँलाई हामीले बस्न दिएका छौँ, उहाँलाई हाम्रो चाहिँ कस्ट चाहिँ लिएका छैनौँ, उहाँलाई अवसर दिएका छौँ भनेको हामी कोलाबोरेसन गरेर जान खोजिरहेका छौँ।
आफ्नो इन्भेस्टमेन्टमा।
एजुकेसन सबैका लागि हो।
हामीले दिएको राम्रो क्वालिटी एजुकेसन पब्लिक स्कुलमा पढ्ने बच्चाले पनि पाउनु पऱ्यो। पब्लिक स्कुलमा पाए बच्चाले पढिरहेका बच्चाले पाएको फेसिलिटी, गभर्मेन्टले दिएको फेसिलिटी हाम्रा स्टुडेन्टले पनि पढ्न पाउनु पऱ्यो। भोलि एउटा यस्तो समय आउन सक्छ, राज्यले सबै बच्चालाई बराबर एउटा फन्डिङ गरेर पर चाइल्ड चाहिँ क्यापिटल मतलब यो कस्ट दिन सक्छ, होइन? एउटा बच्चाको लागि हामी पर चाइल्ड चाहिँ यति फन्ड दिन्छौँ भनेर भन्न सक्छ। त्यो बेला पब्लिक र प्राइभेट बराबर पाउन सक्छन् र अनि उनीहरूले त्यो पाएकोमा थपेर अरू बेटर ठाउँमा चाहिँ उनीहरूले पढ्न सक्छन्।
यस यहाँले गरेको काममा यहाँ सन्तुष्ट नै हुनुहुन्छ?
अब केही केही अब बाँकी छन्। अब साङ्गठनिक प्रशिक्षणका कुराहरू, सङ्गठन निर्माणमा अब हाम्रा आफ्नै हामी प्रतिस्पर्धी पनि हौँ, फेरि एउटै अर्गनाइजेसनमा बसे पनि त्यसमा अझै हार्मोनी क्रिएट गर्ने कुराहरू बाँकी त अलवेज रहन्छ। म पछाडि आउने साथीले पनि त त्यो बाँकी भएका काम गर्ने हो नि त। त्यसो भए हुनाले अर्गनाइजेसन एउटा अविच्छिन्न उत्तराधिकारीवाला हो, यसले काम गर्दै रहन्छ। अगाडिका कार्य समितिहरूले बनाएका कामलाई हामीले कतिपय क्यारी गऱ्यौँ, अब हाम्रो कामलाई कतिपय आगामी कार्यकालको चाहिँ टिमले क्यारी गर्छ। यो भइरहन्छ।
हुन्छ डिके सर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यहाँको यो सम्मेलन भव्यतापूर्वक सफल रहोस्।
हस्, धेरै धेरै धन्यवाद। मलाई पनि आज यो सम्मेलनको पूर्व सन्ध्यामा केही आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो। यहाँ लगायत टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु। Thank you.
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ प्याप्सनका अध्यक्ष डिके ढुङ्गाना सरसँग। सार्थक शिक्षा यहाँहरूले प्राइम टेलिभिजनमा हरेक शनिबार बेलुकी 6:30 बजे, आइतबार बिहान 10:30 र दिउँसो 4:30 बजे हेर्न सक्नुहुनेछ। त्यसै गरी eduparty.com र इडियु सञ्जालमा पनि यहाँहरूले यो अन्तर्वार्ता हेर्न सक्नुहुनेछ। सार्थक शिक्षाको अर्को श्रृङ्खलामा अर्को विशेष शैक्षिक व्यक्तिका साथ उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि म नारायण आचार्य पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
Title sponsor Pathsala School, New Baneshwar, Kathmandu. Sponsored by ACCA, Think Ahead. Powered by Himalayan White House IB World School, Tinkune, Kathmandu. In association with EDU Sanjal and EDUparty.com. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu.